तपाईँ यो कन्फर्म हो, देउबा चाहिँ आर्जु कारण सकियो, ओली चाहिँ आफ्नै हकको कारण सकियो के, बुझ्नुभयो नि। त्यो हुँदाखेरि नेताहरू आजसम्म बिग्रेको आफ्नो श्रीमतीको कारणले हो। यदि सबै दलहरू मिलेर यसलाई साकार पार्ने हो भनेदेखि चुनाव चाहिँ निर्धारित समयमै हुन्छ, यसको दुई मतको कुरै छैन। कांग्रेस र एमाले तपाईँको सर्वोच्चमा गएको छ हैन। त्यो हुँदाखेरि उनीहरू आफ्नो अस्तित्व, यो चुनाव कस्तो हुन पुग्दैछ नजिक नजिक भने आफ्नो अस्तित्वको लडाइँसँग जेनजी आन्दोलनको त आम्ने सामने त नेकपा एमाले छ।
कांग्रेसले त निर्णय गरेको छ नि केन्द्रीय कमिटी बैठकमा,
निर्णय गरे पनि तपाईँको हिजोको जो केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको जो भेट भयो, कांग्रेस आफ्नो अडानमा छैन, त्यहाँभित्र पनि किचङ्गल सुरु भइसकेको छ। त्यो हुँदाखेरि अब बिस्तारै कस्तो हुँदै गएको छ भनेदेखि यिनीहरूले अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ हटाएर हैन बहालवाला प्रधानमन्त्रीको नेतृत्वमा, जो खिलराज रेग्मीको नेतृत्वमा जसरी सरकार बनाएको थियो, कांग्रेस एमाले विगतमा गरेकै त थियो नि त। त्यो हुँदाखेरि
प्रधान न्यायाधीश पनि रहिरहने, मन्त्री परिषदको अध्यक्ष पनि भइरहने र उसले नै चुनाव गराउने।
भइरहने, चुनाव गराउने, त्यसपछि जाने। किनभनेदेखि उनीहरू आफ्नो जुन सङ्कट छ, राजनैतिक सङ्कट हैन, दुई पार्टीभित्र जनताको बिचमा जानको लागि उसलाई डर छ, भय छ, सुरक्षाको ग्यारेन्टी छैन भनेर यो सरकारलाई नै फाल्ने र आफ्नो अनुकूलको सरकार बनाउने, त्यसपछि चुनावमा जाने, यो लडाइँ हो।
अब के फरक पर्छ? अनि त्यो प्रयास सफल हुन्छ लाग्छ तपाईँलाई?
जेनजी अगुवाहरूले आखिर आफू नगइकन त्यही एमाले कांग्रेसभित्रका अलि राम्रा मान्छेहरूको नेतृत्वमा सरकार बनाइदियो। आखिर यो पुस्ताको आन्दोलन थियो नि त, तर यी पुस्ता नयाँ पुस्ताहरू सरकारको नेतृत्वमा गएको छैन। किन गएको छैन भनेदेखि उनीहरूले तिनीहरूलाई स्वीकार दिया हो। काठमाडौँमा 1 लाख मान्छे तपाईँको उतारिदियो भनेदेखि त यहाँको त सेना, प्रहरी, प्रशासन सबै अस्तव्यस्त हुने रहेछ नि त। मान्छेमा राजनीतिको सबैभन्दा ठुलो चरित्र भनेको नैतिकता हो हैन। यो नैतिकता त केपी शर्मा ओलीले देखाउन सक्नुपर्छ नि। जति पनि आन्दोलनमा सहभागी, जेनजी आन्दोलनमा सहभागी, अहिले जेलभित्र हेर्नु, खोजी खोजी मान्छेलाई हान्दैछ, भित्र हाल्दैछ, मुद्दा चलाउँदैछ, दुइटै समान रूपले व्याख्या गर्दैछ नि त। एमाले छ र केपी ओली, केपी ओली छ र एमाले। त्यो हुँदाखेरि जब केपी ओली नसकुन्जेल तपाईँको एमाले उसको वरिपरि रहिरहने स्थिति देखियो।
तर यसपटक त ईश्वर पोखरेलको ब्याकअपमा विद्या भण्डारी हुनुहुन्छ, त्यहाँ योगेश भट्टराई जस्ता, अष्टलक्ष्मी शाक्य जस्ता, हैन, युवराज गेवाली जस्ता
तपाईँको केपी शर्मा ओलीको अगाडिमा यिनीहरूको बाहिर जुन देखिया छ नि, आम्ने सामने आने आँट छैन कि उनीहरूले आउँदै आउँदैन। तपाईँ हेर्दै जानु, अन्तर्गतमा त्यही देवा आउने हो कांग्रेसमा होइन।
नै देउबा त अब उठ्दैनन्
यस्तो छ, नउठे पनि त्यसले उठाउने जुन एउटा चाहिँ बाहिरबाट वातावरण बनाइराख्नु भएको छ, बुझ्नुभयो नि।
पात्र।
उसले बाहिरबाट वातावरण बनाएको छ, जब अधिवेशन हुन्छ नि तपाईँ हेर्दै जानुहोस्, लास्टमा गएर त्यही शेरबहादुर देउवालाई नै त्यहाँ राख्ने वातावरण हुन्छ। जति पनि 7 सालदेखि अहिलेसम्मको आन्दोलनहरू भए त्यसमा मधेसले अन्तिम चाहिँ स्टाम्प लगाएको छ क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि जेनजी आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन, सत्य साबित गर्न मधेस आन्दोलन अथवा मधेस जेनजी आन्दोलन हुन बाँकी हामीले माथि नहोस् भनेर उनीहरूले के गर्दैछ, युनिटी गर्दैछ। उनीहरूले चाहिँ चुनावमा चाहिँ भागबन्डा होइन, म पनि कसरी जित्ने, तपाईँ पनि कसरी जित्ने, अथवा जेनजी जो थोरै रूपमा चाहिँ नेतृत्वहरू छ उसलाई साथ दिएर चाहिँ हाम्रो विरुद्धमा चाहिँ नहोस् भनेर यो वर्ग गर्दैछ। किन?
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ लेखक एवं विश्लेषक राजेश विद्रोही। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले फागुन 21 गतेको निर्वाचनमा सबैको ध्यान छ। सरकार र सरकार सम्बद्ध पक्षहरू चुनाव गराउने पक्षमा छन्, तर केही पक्षहरू अझै पनि चुनावी वातावरण नभएको भनेर चुनाव हुँदैन भनिरहेका छन्। तपाईँले हेर्दा के देख्नुहुन्छ, फागुन 21 गते निर्वाचन हुन्छ?
अब यसमा के छ भने अब चुनाव जसले जुन सरकार आए पनि आखिर त अन्तिम विकल्प यो व्यवस्थाको चुनावै हो। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यो सरकारले को मुख्य म्यान्डेट भनेको चुनाव हो। यदि सबै दलहरू मिलेर यसलाई साकार पार्ने हो भनेदेखि चुनाव चाहिँ निर्धारित समयमै हुन्छ, यसको दुई मतको कुरै छैन। तर मुख्य रूपमा के देखिन्छ भनेदेखि जुन बलमा यो सरकार बनेको छ, जेनजी आन्दोलनको बलमा, र पुराना दलहरू नेताहरू जसरी उनीहरूलाई चाहिँ आफ्नो अस्तित्व बचाउनलाई जुन सङ्कट झेलिरहेको छ, उनीहरूलाई चाहिँ यो चुनाव चाहिँ घातक हुन्छ, हाम्रो लागि बच्नैको लागि घातक हुन्छ भन्नेतिर छ। त्यो हुँदाखेरि यो चुनाव निर्धारित समयमा नहोस् भन्नको लागि अब हिजो भर्खर तपाईँको कांग्रेस र एमाले तपाईँको सर्वोच्चमा गएको छ हैन। त्यो हुँदाखेरि उनीहरू आफ्नो अस्तित्व, यो चुनाव कस्तो हुन पुग्दैछ नजिक नजिक भने आफ्नो अस्तित्वको लडाइँसँग हैन दाजिन पुगेको छ। त्यो हुँदाखेरि यिनीहरू एक पक्ष चाहिँ चुनाव हुनै नदिने चलखेलतिर लागेको छ भने अर्कोतिर यो सरकारले चाहिँ लम्ब्याएर भए पनि चुनावले चाहिँ सार्थक निष्कर्षमा पुर्याउने दुई खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुँदै गएको छ
यो चुनाव हुन नदिने पक्षमा को को देखिन्छ?
हैन। अहिले त देखिहाल्यो नि त, तपाईँ कांग्रेस एमाले दुइटै चाहिँ चुनाव नहोस् भन्ने पक्षमा छ नि त। किनभने जेनजी आन्दोलनको त आम्ने सामने त नेकपा एमाले छ।
कांग्रेसले त निर्णय गरेको छ नि केन्द्रीय कमिटी बैठकमा।
निर्णय गरे पनि तपाईँको हिजोको जो केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको जो भेट भयो त्यसले के देखिन्छ भनेदेखि अब जो उनीहरूको नेतृत्व हुँदाखेरि जो जेनजी आन्दोलन भयो त्यो आन्दोलनमा कस्तो भयो भनेदेखि त कांग्रेस र एमालेको संयुक्त सरकार थियो। संयुक्त सरकार हुँदाखेरि उनीहरूकै नेतृत्वमा हुँदाखेरि जेनजी आन्दोलन भयो, यत्रो विध्वंस भयो देशभित्र हैन, नसोचेको हैन अवस्थामा चाहिँ अहिले देश उनीहरूको कारण पुग्यो। त्यो हुँदाखेरि कस्तो हो भनेदेखि यिनीहरूले अब जो आन्दोलन भयो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली दुइटैलाई चाहिँ अहिलेको सरकार र जेनजी आन्दोलन पक्षधर परिवर्तनकारी पक्षधरले तत्कालीन सरकारले गरेको यो हालतसम्मको जो ताकी ताकी गोली हाल्यो यिनीहरूलाई कसरी जेलभित्र हाल्ने, यिनीहरूलाई कसरी कारवाही गर्ने, आखिर यिनीहरू पनि विगतमा देखाएको रवैया यही थियो। एउटा त्यो तनावको स्थिति छ। त्यो हुँदाखेरि कांग्रेसको गृहमन्त्री त्यतिखेरको रमेश लेखक पनि जेलभित्र जाने स्थिति छ हैन, त्यो दबाब सिर्जना हुँदैछ। केपी शर्मा ओलीलाई पनि जेलभित्र हाल्नुपर्छ, यति मान्छेको युवाहरूको हत्या गर्यो, विद्यार्थीहरूको हत्या गर्यो, त्यो छ स्थिति। त्यो हुँदाखेरि दुइटै फस्ने स्थिति छ यो सरकारबाट कांग्रेस एमाले। त्यो हुँदाखेरि यो सरकारलाई नै ढाल्ने अथवा यो सरकारलाई नै निर्धारित समयमा चुनाव हुन नदिने, आफ्नो अस्तित्व कसरी मजबुत गर्ने भन्नेतिर उनीहरूले पछिल्लो अभ्यास अथवा चाहिँ वर्क गर्दैछ
कांग्रेस र एमाले सरकार ढाल्ने खेलमा लागेका हुन्।
हैन। लागिसक्यो त, एकातिर दोहोरो चरित्र देखाइरहेछ कांग्रेसले त एकातिर चुनावमा जाने निर्णय गर्ने, अर्कोतिर चाहिँ केपी शर्मा ओलीलाई भेटेर चाहिँ तपाईँको सर्वोच्चमा जाने र संसद त्यही त संसद पुनर्स्थापना गराउने भनेपछि त उसले गरेको एकातिरको निर्णय र अर्कोतिरको हिजो अस्तिको जुन यो फेरबदल हुँदै गएको छ राजनीतिक अवस्था, यो त दोहोरो चरित्र देखायो।
भेट्ने पुनर्स्थापनाको निम्ति निवेदन पनि दिइसक्यो।
त्यो हुँदाखेरि कांग्रेस आफ्नो अडानमा छैन, त्यहाँभित्र पनि किचङ्गल सुरु भइसकेको छ। त्यो हुँदाखेरि अब बिस्तारै कस्तो हुँदै गएको छ भनेदेखि यिनीहरूले अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ हटाएर हैन बहालवाला प्रधानमन्त्रीको नेतृत्वमा जो खिलराज रेग्मीको नेतृत्वमा जसरी सरकार बनाएको थियो त्यसरी नै बनाएर चाहिँ राजनीतिक विहीन बनाउने, अनि त्यसपछि चाहिँ आफ्नो अनुकूलको, किनभनेदेखि ब्युरोक्रेटमा कर्मचारीमा त कांग्रेस एमालेकै
यो सरकार ढालेर यिनीहरूले कसको नेतृत्वमा सरकार बनाउन खोजे?
त्यही त यो सरकार ढाल्ने, त्यसपछि तपाईँको बहालवाला प्रधानमन्त्रीको नेतृत्वमा सरकार, अन्तिम सरकारहरूको गठन गर्ने,
बहालवाला प्रधान न्यायाधीश कि प्रधानमन्त्री
होइन के अरे बहालवाला प्रधान न्यायाधीशको है, सरी होइन, प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ सरकार, प्रकाशमान सिंह राउतको नेतृत्वमा सरकार बनाउने, खिलराज रेग्मी जस्तै विगतमा जुन 62-63को आन्दोलनपछि जुन अवस्था आएको थियो त्यसरी नै उनीहरू बनाउने र कर्मचारी ब्युरोक्रेटमा त कांग्रेस एमाले राम्रो पकड छ, त्यसपछि यो देश आफ्नो अनुकूलतामा आउने
हो? त्यही भनेको मैले। प्रकाशमान सिंह राउत। ए भनेपछि कांग्रेस र एमाले प्रकाशमान सिंह राउतको नेतृत्वमा सरकार बनाउने खेलमा लागेका छन्।
होइन। पछिल्लो चरण योतातिर जाँदैछ, यो उनीहरूको ओरिएन्टेसन त्यतातिर देखिन्छ, केन्द्रित भएको।
ठ्याक्कै खिलराज रेग्मी मोडल,
खिलराज रेग्मीकै मोडल आखिर कांग्रेस एमाले विगतमा गरेकै त थियो नि त, त्यो हुँदाखेरि
प्रधान न्यायाधीश पनि रहिरहने, मन्त्री परिषदको अध्यक्ष पनि भइरहने र उसले नै चुनाव गराउने।
भइरहने, चुनाव गराउने त्यसपछि जाने, किनभनेदेखि उनीहरू आफ्नो जुन सङ्कट छ राजनैतिक सङ्कट होइन दुई पार्टीभित्र
अब के फरक पर्छ त्यसरी बनाएको सरकार र अहिले सुशीला कार्कीले गराउने निर्वाचन, यो सरकारमा भिन्नता के हुन्छ?
यस्तो छ, यो त जुङ्गाको लडाइँ जस्तो हुन पुगेको छ नि त। किनभनेदेखि कांग्रेस एमालेको यो जेनजी आन्दोलनले त पत्ता साफ गरिसकेका छ, उनीहरूको सङ्गठनभित्र पनि कोकोहल मचिसकेका छ। त्यो हुँदाखेरि उनीहरू आफ्नो अस्तित्व सत्ता स्वार्थको लागि विगतदेखि नै जसरी मरिहत्ते गर्दै आएको छ, पछिल्लो चरणमा रूपान्तरण होइन, फेरि पनि पुरानै कुरा चाहिँ सत्ता स्वार्थको कब्जा चाहिँ मेरो हातमा कसरी आउँछ पहलकदमी, त्यो चाहिँ अभ्यास हो कि उनीहरूको, अरू केही पनि होइन। किनभनेदेखि यिनीहरूले जेनजी आन्दोलनलाई एकातिर स्वीकार्ने, अर्कोतिर विरोध होइन स्वरूप जाने जुन चलखेल देखाएको छ, तपाईँ हेर्नुभयो भनेदेखि पछिल्लो चरणमा त्यही देखाएको छ। किनभनेदेखि जेनजी आन्दोलन भनेको त एउटा परिवर्तन नै हो
भनेपछि यहाँ संसद पुनर्स्थापनाको निम्ति सर्वोच्च अदालतलाई प्रेरित गर्ने, अब संसद पुनर्स्थापना गर्ने काम त सर्वोच्चबाट हुने हो, त्यसको प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाशमान सिंह रावत। पुनर्स्थापना गराइदिए बापत पुरस्कार स्वरूप उहाँलाई मन्त्री परिषदको अध्यक्ष दिने तयारीमा कांग्रेस एमाले छ।
होइन। अहिले त त्यही त देखियो, पहिला पनि के
उनले पुनर्स्थापना गर्ने, कांग्रेस एमाले उनलाई पुरस्कार दिने,
पुरस्कार दिने, त्यही त उनीहरूको कस्तो हो त मैले भने नि
अनि पुनर्स्थापित संसद त्यसपछि त संविधानमा आउँछ, अनि संसदले हो नि त सरकार दिने त।
होइन, यस्तो त मैले भने जुन जुन खेल गरे पनि आखिर बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाए पनि, अहिलेको सुशीला कार्की नेतृत्वको अन्तिम सरकार हुँदा पनि आखिर अहिलेको व्यवस्थामा जाने भनेको चुनावमै हो। मात्रै के हो भनेदेखि कसैलाई चाहिँ कुनै दललाई चाहिँ आफ्नो सुरक्षाको चुनौती छ अहिलेको सरकारबाट, किनभने यत्रो ठुलो अपराध गरेको छ देशभित्र, विध्वंसमा चिएको छ उनीहरूको कारण भनिसकेपछि उनीहरूलाई चुनावमा जानको लागि, जनताको बिचमा जानको लागि उसलाई डर छ, भय छ, सुरक्षाको ग्यारेन्टी छैन भनेर यो सरकारलाई नै फाल्ने र आफ्नो अनुकूलको सरकार बनाउने, त्यसपछि चुनावमा जाने यो लडाइँ हो।
अनि त्यो प्रयास सफल हुन्छ लाग्छ तपाईँलाई?
सफल भए पनि मलाई के लाग्छ भनेदेखि अब देश फेरि अर्को चरण, मैले भनिरहेको छु, अर्को चरण द्वन्द्वमा जान्छ, विध्वंस मच्छ। किनभनेदेखि जेनजी आन्दोलनको सपना पुरा भएको छैन। जेनजी युवा पुस्ताहरू अझै पनि सडकमा छन्। सरकारले पनि खबरदारी गर्दैछ, पुराना दल र नेताहरूले पनि खबरदारी गर्दैछ र उनीहरू यस्तो ठाउँमा छ कि तपाईँको यो देशलाई उनीहरूको सपना पुरा भएन भनेदेखि उनीहरू आम्ने सामने हुनेवाला छ। योभन्दा अगाडि जसरी विध्वंस भयो भौतिक रूपमा, अब मान्छे विध्वंस हुनेवाला छ के।
यसो भयो, अब जेनजीहरूको सपना पुरा हुनको निम्ति आन्दोलन त उनीहरूको सफल भयो होइन, तर त्यसपछिको परिस्थिति त उनीहरूले सम्हाल्न सकेनन् नि। जेनजी अगुवाहरूले, जेनजीका नेताहरूले परिस्थिति सम्हाल्न सकेको भए आज ओली, देउबा, प्रचण्ड यिनीहरूले टाउको उठाउने दिन आउँथ्यो र?
यस्तो भयो। जेनजी आन्दोलन र जेनजी अगुवाहरूले यदि विगतमा जसरी कांग्रेस एमाले देशको संविधान खारिज गरिदिया हो नि त, अन्तिम सरकार बनाएर उनीहरू मिलोमतोमा चाहिँ देश चलाएको हो। यदि जेनजी आन्दोलन अथवा लिडर अगुवाहरूले त्यसरी गरिदिएको भए त उनीहरूको नेतृत्वमा अहिलेको सरकार हुन्थ्यो। तर उनीहरूले के देखायो भनेदेखि उदारता देखायो, ठुलो मन देखायो होइन, कि तपाईँहरू जस्तो हामी होइन, आजको युवा पुस्ता हामी तपाईँहरूलाई आजको लोकतन्त्रलाई मानेको हो, आजको व्यवस्थालाई मान दिएको हो। तपाईँहरूले यत्रो गरेर आउनुभयो, देशलाई यत्रो परिवर्तन गर्नुभयो, तपाईँहरू नै लिडर हो, नेतृत्व हो भनेर मान दिया हो। तपाईँहरूमा रहेको विकृति, विसङ्गति, व्यतिथि र भ्रष्टाचार यति चाहिँ गडबड हो, गलत हो, यति अन्त भइदियो हाम्रो देश सुन्दर हुन्छ भनेर उनीहरूलाई लिडरसिप मान दिया हो। तर यही कुरा नबुझ्न सकेर त यो अवस्था आयो, सिर्जना हुँदै गएको छ नि त।
तर त्योभन्दा अगाडि अघि तपाईँले अलिकति सङ्केत पनि गर्नुभएको छ, रमेश लेखक र केपी शर्मा ओलीलाई जेल हाल्ने भन्ने कुरो सक्छ गभर्मेन्टले?
अनि यस्तो छ, अब नेपालमा चाह्यो भने के हुँदैन, तर यस्तो छ,
नै अहिलेसम्म भएन नि। भदौ 23-24 गते आन्दोलन भएको, असोज कार्तिक मङ्सिर हेर्नुहोस्, मङ्सिर सकिन थालिसक्यो, अहिलेसम्म छुन सकेको छैन ओली र लेखकलाई। र एमालेको हुङ्कार पनि तपाईँ सुनिरहनु भएको छ, ओलीलाई कसैले टच गरेर देखाओस्, लाखौँ युवाहरू हामी सिंहदरबारभित्र छिर्छौँ। यहाँ त सरकार उल्टो एमालेसँग डराएको अवस्था देखिन्छ।
अनि यस्तो भयो, कस्तो हो भनेदेखि त्यही भएर त जेनजी अगुवाहरू तपाईँको पटक पटक प्रधानमन्त्रीलाई दबाब दिँदैछ, गृहमन्त्रीलाई भेटेर दबाब दिँदैछ कि यी हत्याराहरूलाई होइन, जेनजी आन्दोलनका हत्याराहरूलाई, देशलाई विध्वंस बनाउने तत्कालीन सरकारमा हुनेहरूलाई चाहिँ जेल हाल्नुपर्छ, नभए हामी अर्को आन्दोलन गर्छौँ, खबरदारी गर्ने स्थिति आयो नि त। त्यो हुँदाखेरि जेनजी अगुवाहरूले आखिर आफू नगइकन त्यही एमाले काङ्ग्रेसभित्रका अलि राम्रा मान्छेहरूको नेतृत्वमा सरकार बनाइदियो। आखिर यो पुस्ताको आन्दोलन थियो नि त, तर यी पुस्ता नयाँ पुस्ताहरू सरकारको नेतृत्वमा गएको छैन। किन गएको छैन भनेदेखि उनीहरूले तिनीहरूलाई स्वीकार दिया हो, त्यो अवस्था बुझ्न नसकेर हो। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यो सरकारले पछिल्लो चरणमा जसरी ब्याक हुँदै गएको छ, जेनजी आन्दोलनको सपनालाई जसरी पुरा गर्न सक्नु पर्थ्यो, मलाई लाग्छ पछि हुँदै जाँदाखेरि घाइते अपाङ र जेनजी शहीदहरूलाई पनि घोषणा गर्नलाई चाहिँ विगतमा जसरी आन्दोलनहरू भयो यही दुर्दशा दोहोरिन्छ कि उनीहरूमाथि भन्ने चिन्ता बढ्दै गएको छ। त्यो हुँदाखेरि हामीलाई के लाग्छ भनेदेखि पछि गएर यिनै कांग्रेस एमाले फेरि नेतृत्वमा सरकार बनाउने र फेरि पनि शहीद जेनजी आन्दोलनका शहीद घाइते अपाङ्गको दुर्दशा आफ्नो आन्दोलनमा जसरी उनीहरूले गरेका थिए यिनीहरूलाई पनि त्यसरी पुर्याइदिने के।
अब के छ भने यो त सरकारकै कमजोरी हो नि। सरकारले जाँचबुझ आयोग गठन गरेको छ, त्यो जाँचबुझ आयोगले ओली र रमेश लेखकसँग बयानसम्म लिन सकेको छैन। यो त सरकारको कमजोरी हो नि।
होइन, यस्तो छ, सरकार अहिलेको सरकार भनेको कमजोर सरकार हो, अन्तरिम सरकार हो, पावरफुल सरकार होइन। अहिलेको आन्दोलन परिस्थितिलाई चाहिँ मान दिने, हिँडिदिने अवस्थाको सरकार हो। भनेपछि यो सरकारलाई यदि दलहरूले, यदि नागरिकले, यदि जेनजी आन्दोलनका अगुवाहरूले स्वीकार दिएन भनेदेखि, सपोर्ट गरिदिएन भनेदेखि त यो त भोलि नै ढलिन्छ नि त। त्यो त सरकार भनेको एउटा त अभिभावक त मात्र हो नि त, बुझ्नुभयो नि। त्यो हुँदाखेरि यो सरकारले कारबाही गर्ने अथवा अगाडि बढ्यो भनेदेखि त यहाँ कस्तो छ, काठमाडौँमा छन् होइन, यस्तो छ, काठमाडौँमा 1 लाख मान्छे तपाईँको उतारिदियो भनेदेखि त यहाँको त सेना, प्रहरी, प्रशासन सबै अस्तव्यस्त हुने रहेछ नि त।
ओलीलाई कसरी बयान गराउने त ल भन्नुहोस्।
भनेपछि सरकार र संविधान मान्नेको हामी न हो। यी दलहरूले आफ्नो पुरै गुन्डागर्दी शैलीमा जसरी अगाडि देशलाई लान खोज्दैछ र निरन्तर जसरी यिनीहरूले लग्यो त्यो त देखियो नि त। यिनीहरू देशको ऐन कानुन र सरकारी यी दलहरू देश र जनताप्रति चिन्तित होइन, परिवर्तनप्रति चिन्तित होइन, आफ्नो निहित स्वार्थ पुरा गर्नेप्रति बढी चाहिँ उत्तरदायी चिन्ता व्यक्त गरेको देखियो क्या।
यहाँ एउटा अहिले के सुनिँदैछ भने केपी शर्मा ओलीलाई जाँचबुझ आयोगमा बयान गराउन सरकारले आफै केपी ओलीलाई पक्राउ गरेर जाँचबुझ आयोगमा बुझाउने, पक्राउ अथवा समातेर अथवा लिएर जुन शब्द प्रयोग गरे पनि भयो, केपी ओली बयान नदिने, जाँचबुझ आयोगले आफै गएर बयान लिन नसक्ने, त्यो परिस्थितिमा सरकारले गएर केपी शर्मा ओलीलाई ल्याएर जाँचबुझ आयोगलाई बुझाउने, यदि यसो गरेको खण्डमा परिस्थिति के हुन्छ?
यसो त मैले भनिसकेँ। अब कस्तो छ।